नमस्कार, स्वागत छ श्रोता कार्यक्रम विज्ञान प्रविधिमा। सुन्दै हुनुहुन्छ रेडियो राष्ट्रको रेडियो कान्तिपुर। विज्ञान प्रविधि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। नियमित प्रस्तुता म मधुसूदन बजगाईको साथमा। विज्ञान प्रविधि हरेक हप्ताको शनिबार यसै समयमा प्रसारण हुने गर्दछ। कार्यक्रमको सुरुवात गरौं विज्ञान प्रविधिको पहिलो स्तम्भ साइन्स क्वान्टमबाट। साइन्स क्वान्टममा आज हामी कुरा गर्दैछौँ चीनले तयार पारेको ह्याक गर्न नमिल्ने कम्युनिकेसन नेटवर्कको बारेमा। चीनले यस्तो कम्युनिकेसन नेटवर्कको आविष्कार गरेको छ जसलाई कसैले पनि ह्याक गर्न सक्ने छैन। चीनले विकास गरेको क्वान्टम कम्युनिकेसन नेटवर्क सिस्टम विश्वमा सञ्चार प्रणालीको नयाँ कोसेढुङ्गा मानिएको छ। सूचना प्रविधिको तीव्रतर विकास बढेको सँगै साइबर असुरक्षाको जगजगीका बीच चीनले बनाएको ह्याक प्रुफ कम्युनिकेसन नेटवर्क पहिलो पटक जेनान सहरका सरकारी निकाय, वित्तीय संस्था तथा सैनिक गरी 200 जनाले प्रयोग गरेका छन्। गत महिना परीक्षण गरिएको यो कम्युनिकेसन सिस्टम अगस्त महिनादेखि व्यावसायिक रूपमा आउने जेनान इन्स्टिट्युट अफ क्वान्टम टेक्नोलोजीले जनाएको छ। यो नेटवर्कले मेसेज आदान प्रदानका लागि क्वान्टम की डिस्ट्रिब्युसन प्रविधिको उपयोग गर्दछ। विद्यमान इन्टरनेट प्रविधि तथा टेलिफोनबाट हुने सञ्चार ह्याक ट्याप गर्न तथा निगरानी गर्न सकिने भए पनि क्वान्टम सञ्चार प्रणाली यस्तो जोखिमबाट पूर्ण रूपमा सुरक्षित रहने बताइएको छ। विद्यमान सञ्चार प्रणालीमा भन्दा फरक क्वान्टम नेटवर्कमा सन्देशहरू प्रकाश पार्टिकल्स अफ लाइटमा जोडिएर प्रसार हुने गर्दछ। यदि कुनै तेस्रो पक्षले नेटवर्क ह्याक गर्ने प्रयास गर्यो भने पार्टिकल्स अफ लाइटको क्वान्टम चरित्रले सञ्चारलाई बदलिदिन्छ र त्यसलाई रोकिदिन्छ, जसका कारण ह्याकरले म्यासेज पढ्न वा त्यसमा हस्तक्षेप गर्न असम्भव प्राय हुन्छ। जेनान इन्स्टिट्युट अफ क्वान्टम टेक्नोलोजीका सहनिर्देशक झौ फेइले भनेका छन्, हामीले राष्ट्रिय प्रतिरक्षा, वित्त तथा अन्य क्षेत्रमा यो नेटवर्कको प्रयोग गर्ने योजना बनाएका छौँ। हामीलाई आशा छ यदि यो सफल भएमा यसलाई पाइलट प्रोग्रामको रूपमा प्रसार गर्दै चीनभरि तथा विश्वभरि नै प्रयोग गर्न सकिनेछ। चीनको वैज्ञानिक उपलब्धिको सबैभन्दा पछिल्लो कडी हो क्वान्टम नेटवर्कको आविष्कार। यो महिनाको सुरुमा चीन सरकारले 2030 सम्ममा देश आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिको विश्वमा अग्रणी बन्ने योजना सार्वजनिक गरेको थियो। चीनले 2014 देखि ह्याक प्रुफ कम्प्युटरको निर्माण गरिरहेको छ। गत वर्ष उसले ह्याक प्रुफ कम्युनिकेसन सेटेलाइट प्रक्षेपण गरेको थियो। चीनले पछिल्लो पल्ट विकास गरेको क्वान्टम कम्युनिकेसन नेटवर्क बेजिङदेखि साङ्घाईसम्म फैलिनेछ, जुन 2000 किलोमिटर लामो कम्युनिकेसन नेटवर्क विश्वमै सबैभन्दा लामो कम्युनिकेसन नेटवर्क हो। यो नेटवर्क मेसेज हबको रूपमा रहेको जिनान हुँदै अघि बढ्नेछ। साइन्स क्वान्टममा आजको लागि यति नै। अब लागौं विज्ञान प्रविधिको अर्को स्तम्भतर्फ।
हाम्रो पहिलो स्तम्भ साइन्स क्वान्टम पछि अब पालो भएको छ दोस्रो स्तम्भको, अर्थात् विज्ञान र वैज्ञानिकका कुराको। र कान्तिपुर एफएम सुन्दै गर्नुभएका सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। प्रत्येक शनिबार बिहान ठिक यसै समयमा प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमद्वारा संयुक्त रूपमा प्रसारित कार्यक्रम हो। आज विज्ञान र वैज्ञानिकका कुरामा हामीले दुईवटा नास्ट गतिविधि ल्याएका छौँ। पहिलोमा छ कुरिलोबारे भइरहेको अध्ययन अनुसन्धान र दोस्रोमा छ जियोफिजिका नामक विमानबारे एक रिपोर्ट। खाना खाने बेलामा दाल र भात भएर मात्रै पुग्दैन, त्यसको साथमा तरकारी त नभई हुँदैन। हामीले विभिन्न थरीका तरकारीहरू उपभोग गरिरहेका हुन्छौँ र त्यसमध्ये कुरिलो पनि एक तरकारीको रूपमा प्रयोग गरिने एक बहुवर्षीय बिरुवा हो। आज कुरिलो सम्बन्धी एक जानकारी तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराई।
कुरिलो लिलिएसी वनस्पतिको परिवारमा पर्ने काँडेदार बहुवर्षीय अर्थात् एकपटक रोपेपछि धेरै वर्षसम्म बाली दिइरहने बिरुवा हो। यसका पातहरू मसिना घुम्रेका हुन्छन् भने फूल चाहिँ हल्का हरियो वा सेतो रङको हुन्छ। कुरिलोको भाले र पोथी फूल छुट्टा छुट्टै बोटमा फुल्दछ। वैज्ञानिक भाषामा भन्नुपर्दा यो बिरुवा डायोसियस हुन्छ। यसको फूल फुल्ने समय वैशाखदेखि असारसम्मको हो। कुरिलो 100 देखि 2100 मिटर उचाइसम्मका वनजंगलहरूमा पाइन्छ। विश्वभरिमा 300 प्रजातिको कुरिलो पाइन्छ। नेपालमा भने हालसम्म 4 प्रजातिको कुरिलो पाइने तथ्याङ्क रहेको छ भने अन्य 4वटा प्रजातिहरू अनुमानित छन्। नेपालमा कुरिलोका मुख्य गरी दुई प्रजातिहरू एस्प्यारागस रेसिमोसस र एस्प्यारागस अफिसिनालिस लोकप्रिय छन्। एस्प्यारागस रेसिमोसस जडीबुटीजन्य बिरुवा हो भने एस्प्यारागस अफिसिनालिस तरकारीजन्य प्रजाति हो। कुरिलो मानव स्वास्थ्यका लागि अत्यन्तै फाइदाजनक वनस्पति रहेको कुरा विभिन्न अध्ययन अनुसन्धानहरूले देखाएका छन्। यस वनस्पतिको सुइरो वा ठोसालाई तरकारीका रूपमा खाने प्रचलन छ। कमजोर वा अस्वस्थ व्यक्तिलाई पौष्टिक खानेकुराका रूपमा कुरिलो खुवाइन्छ। अमेरिकन मेडिकल जर्नल 2010 अनुसार क्यान्सरसँग लड्न सक्ने मेथोनाइन, फोलेट आदि तत्त्वहरू कुरिलोमा पाइने हुँदा क्यान्सर उपचारका लागि समेत यसको प्रयोग गर्न सकिने अनुसन्धानहरूले देखाएका छन्। कुरिलोमा एस्पारागोसाइड, एस्पारासापोनिन आदि फाइदाजनक रासायनिक तत्त्वहरू पनि पाइन्छ। यसमा पाइने सापोनिन तत्त्वको मात्राको आधारमा नै उद्योगी व्यापारीहरूले यसको गुणस्तर र मूल्य तोक्ने गरेका छन्। नेपालमा कुरिलोका जंगली प्रजातिहरूको बिउ संकलन गरी कुरिलो खेती गर्ने प्रचलन रहिआएको छ। विक्रम सम्वत 2062-63 सालमा डाबर नेपालले प्रवर्धन गरेको हाइब्रिड कुरिलोको असफलतापछि हाइब्रिड जातका कुरिलोको खेती गर्न किसानहरू मान्दैनन्। आजभोलि बढ्दो वनजंगलको विनाशका कारण कुरिलोका जंगली प्रजातिहरूको संख्या घट्दो क्रममा छ भने सही संकलन प्रविधिहरूको अभावमा कुरिलोको गुणस्तरमा समेत नकारात्मक असर पुगेको छ। कुरिलोको जरा औषधिजन्य प्रयोजनका लागि व्यापक प्रयोगमा आउने गरेको छ, तर यसलाई खन्न निकै गाह्रो हुने गर्दछ। खन्नका लागि आधुनिक कृषि औजारहरूको विकास नहुँदा किसानहरू मर्कामा पर्ने गरेका छन्। कुरिलो खेतीमा देखिएको यो सबैभन्दा ठूलो चुनौती हो। यही कुरालाई ध्यानमा राखेर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विगत एक दशकदेखि औषधिजन्य कुरिलो एस्प्यारागस रेसिमोसस अर्थात् शतावरी कुरिलोको दिगो खेती प्रविधिहरूका बारेमा अनुसन्धान गरिरहेको छ। नास्टले सर्लाही जिल्लामा दिगो जडीबुटी खेती विस्तार तथा अध्ययन केन्द्रसँग सहकार्य गरी कुरिलोको दिगो बाली विकास सम्बन्धी अनुसन्धान गरिरहेको छ। नास्टले गरेको अनुसन्धानबाट खेती गरिएका सबै बिरुवा एकैपटक नउखेली 50% मात्र उखेलेको खण्डमा कुरिलोको जराको तौल र गुणस्तर वृद्धि हुनुका साथै फेरि रोपिरहने झन्झट र ज्यामी पनि कम लाग्ने कुरा थाहा भएको छ। यसका साथै नास्टले कुरिलोको बाली कटान गरिसकेपछि वा त्यसका जराहरू उखेलिसकेपछि त्यसमा पाइने औषधिजन्य तत्व स्यापोनिनको मात्रा, जराको मोटाई, तौल, लम्बाई र बनावटका आधारमा ग्रेडिङ गर्ने वा गुणस्तरलाई श्रेणीबद्ध गर्ने विधिबारे पनि अनुसन्धान गर्दैछ। कुरिलोका नयाँ नयाँ प्रजातिहरूको अध्ययन अनुसन्धान गरी वनजंगलमा पाइने कुरिलोका नयाँ प्रजातिहरूलाई खेतीका लागि प्रयोग गर्न विश्वसनीय बनाउनु जरुरी छ। यही परिप्रेक्ष्यमा नास्टले कुरिलोका प्रजातिहरूको आनुवंशिक रूपमा पहिचान गरी बारकोड तयार गर्ने बारेको अनुसन्धानलाई अगाडि बढाएको छ। आशा गरौं आगामी दिनहरूमा नास्टको अनुसन्धानबाट कुरिलो खेतीमा लाग्ने कृषकहरू लाभान्वित हुनेछन्।
कुरिलो बारेको जानकारीपछि जलवायु परिवर्तन र वायुमण्डल सम्बन्धी अध्ययन गर्ने हेतुले नेपाल लगायत छिमेकी राष्ट्रहरूमा हाई फ्लाइङ रिसर्च M55 नामक जियोफिजिका विमानबारे एक रिपोर्ट, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा अर्का सहकर्मी लिपिका कर्माचार्य।
माथिल्लो निम्नमण्डल अर्थात् अप्पर ट्रोपोस्फियर र समताप मण्डल स्ट्राटोस्फियरमा हुने मुख्य प्रक्रियाहरूका हालसम्मको ज्ञानलाई अझै गहन अध्ययन अनुसन्धान गरेर क्लाइमेट चेन्ज, जलवायु परिवर्तन र स्ट्राटोस्फेरिक ओजोन, समतापमण्डलीय ओजोनका बारेमा भरपर्दो र विश्वसनीय भविष्यवाणी गर्न सकियोस् भन्ने उद्देश्यले जर्मन अल्फ्रेड वेगनर इन्स्टिच्युट AWI र नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट बीच सन् 2017 को जनवरीमा MOU अर्थात् स्मृति पत्रमा हस्ताक्षर भएको थियो। हाल नेपालमा अनुसन्धान गर्न जियोफिजिका नामक वायुयान सहित आइपुगेको 11 देशका 60 जना वैज्ञानिक तथा प्राविधिक टोलीले मौसम र समय अनुकूल 7 देखि 10 पटकसम्म नेपाल लगायत छिमेकी मुलुकहरूको परिक्रमा गर्दै डाटा अर्थात् तथ्याङ्क सङ्कलन गर्ने योजना रहेको छ। रुसबाट काठमाडौँ आइपुगेको हाई फ्लाइङ रिसर्च M55 Geophysica विमानले विभिन्न 28 उपकरणहरूसहित अप्पर ट्रोपोस्फियर एन्ड स्ट्राटोस्फियरका निष्क्रिय तथा प्रतिक्रियाशील हावामा रहेका तत्त्वहरूको विस्तृत अध्ययन गर्दैछ। उक्त विमानले 70,000 फिट अर्थात् 21,500 मिटरसम्मको उचाइमा अध्ययन अनुसन्धान गर्नेछ। कुनै पनि नयाँ वस्तुको ज्ञान पाउन उक्त वस्तुको अध्ययन अनुसन्धान नितान्त आवश्यक हुन्छ। थुप्रै किसिमका अनुसन्धानात्मक परियोजनाहरूमध्ये स्ट्राटोक्लिम एयरक्राफ्ट फिल्ड क्याम्पेन पनि एक हो। यस कार्यक्रमले विश्वमै पहिलो पटक एसियन समर मनसुनलाई विश्व तथा स्थानीय स्तरको जलवायु प्रणालीसँग कप्लिङ डाटा अर्थात् जोडेर महत्त्वपूर्ण तथ्याङ्कहरू सङ्कलन गर्ने लक्ष्य राखेको छ। परियोजनाले अनुसन्धान गर्ने ठाउँमा अत्यन्त रोचक र जटिल रासायनिक प्रक्रियाहरू बादलभित्र भइरहेको तर अहिलेसम्म मनसुन क्षेत्रमाथि कुनै पनि वैज्ञानिक अनुसन्धान र हावाको विशेष गुणको अध्ययन अनुसन्धान नभएको जनाएको छ। त्यसैले यो परियोजनाले अप्पर ट्रोपोस्फियर एन्ड स्ट्राटोस्फियर UTS को सूक्ष्म भौतिकीय अध्ययन अर्थात् माइक्रोफिजिकल, रासायनिक, केमिकल तथा परिवर्तनात्मक डाइनामिकल प्रक्रियाहरू अध्ययन गर्नेछ। यसले UTS को बनावटमा प्रभाव पार्ने एरोसोल अर्थात् हावामा पाइने सूक्ष्म ठोस कण, ओजोन ग्यास र वाटर भेपर जलवाष्प बन्ने, टुक्रिने र पुनः वितरण अर्थात् रिडिस्ट्रिब्युसनको अध्ययन गर्दै कसरी यी प्रक्रियाहरू जलवायु परिवर्तनले प्रभावित हुनेछन् भनी हेर्नेछ। साथै एसियन समर मनसुनमा प्रदूषणले पार्ने प्रभावका बारेमा पनि अध्ययन अनुसन्धान गर्नेछ। मनसुनको समयमा कन्डेन्सेसन प्रक्रिया हुँदा बादल बन्नमा र मनसुनको परिवर्तनात्मक प्रक्रियामा एरोसोलको ठूलो भूमिका रहन्छ भन्ने मान्यतालाई पनि परीक्षण गर्नेछ। यसरी स्ट्राटोक्लिम एयरक्राफ्ट फिल्ड क्याम्पेन परियोजनाबाट आएको तथ्याङ्कहरूलाई केमिस्ट्री, क्लाइमेट, अर्थ सिस्टम जस्ता मोडेलहरूमा प्रयोग गरी वायुमण्डल, जलवायु सम्बन्धी सही पूर्वानुमान गरी पृथ्वीमा रहेका जीवन सुरक्षित हुने अपेक्षा गर्न सकिन्छ।
विज्ञान प्रविधिमा अब पालो भएको छ केही बेर व्यापारिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ श्रोता। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा तयार पारेको कार्यक्रम विज्ञान प्रविधि सुन्दै हुनुहुन्छ। अब लागौं विज्ञान प्रविधिको अन्तिम स्तम्भतर्फ।
यस विज्ञान प्रविधि रेडियो कार्यक्रममा आजको अन्तिम स्तम्भ रहेको छ तपाईहरूले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरूका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ मञ्चिता अर्याल भट्टराई र ती प्रश्नहरूका उत्तर प्रस्तुत गर्दै हुनुहुन्छ लिपिका कर्माचार्य।
आजको यस स्तम्भमा पहिलो प्रश्न हामीले लिएका छौँ। श्रोता हुनुहुन्छ सबिना श्रेष्ठजी। उहाँले च्यामासिङ भक्तपुरबाट यो प्रश्न हामीलाई पठाउनु भएको छ र उहाँले सोध्नु भएको छ, डिएनए बारकोडिङ के हो र यसको प्रयोग किन गर्छौँ?
भक्तपुर च्यामासिङकी सबिना श्रेष्ठज्यू, डिएनए बारकोडिङ एक यौगिक प्रविधि हो जसले जीवको डिएनए को एक छोटो आनुवांशिक चिन्ह प्रयोग गरी कुनै पनि जीव एक विशेष प्रजातिसँग मिल्छ या मिल्दैन भन्ने कुराको पहिचान गर्दछ। यस प्रकारको प्रविधिको उद्देश्य भन्नु नै पारिस्थितिक तथा संरक्षणात्मक अध्ययनमा विस्तृत सीमा प्रदान गर्नु हो। डिएनए सिक्वेन्सहरूलाई धेरै अगाडिदेखि नै प्रजाति पहिचानका लागि प्रयोग गरिँदै आएको छ, तर सन् 2003 मा भएको डिएनए बारकोडिङको प्रस्तावपछि मात्र यसले महत्त्वपूर्ण स्थान पायो। सफल डिएनए बारकोडका लक्षणहरू विभिन्न हुन्छन्, जस्तै तिनीहरू चाँडै अनुक्रम अर्थात् सिक्वेन्सिङ गर्न मिल्ने पर्याप्त छोटो हुनुपर्दछ। तिनीहरू सबै प्रजातिमा सजिलै पहिचान हुनुपर्दछ। तिनीहरू प्रत्येक प्रजातिका लागि अद्वितीय क्रम प्रदान गर्न पर्याप्त हुनुपर्दछ। तिनीहरू विश्वव्यापी पनि हुनुपर्दछ। डिएनए बारकोडिङले जीव विविधताको केन्द्रीय सूची प्रदान गर्दछ, जुन चाँडै सही जीवन पहिचान गर्न चाहने जो कसैद्वारा पहुँच गर्न सकिन्छ। यस प्रकारको सूचीले हामीलाई पहिलेदेखि पहिचान भएका प्रजातिबाट नयाँ, पहिले उल्लेखित नभएका प्रजातिहरूबीच अन्तर गर्न सकिन्छ। संरक्षण प्रयास, रोगको निदान, मिचा प्रजातिको निगरानी तथा अन्य विविध क्षेत्रमा यस प्रविधिले बहुमूल्य उपकरणको प्रतिनिधित्व गर्दछ।
ट्याक्सोनोमीका लागि पनि पहिले जीवकै पहिचान गर्न आवश्यक हुन्छ। त्यसैले ट्याक्सोनोमिक पहिचानका लागि जीव पहिचान आधारभूत कुरा हो। पर्यावरण निगरानीको सुरक्षाका लागि पनि पारिस्थितिकीय तन्त्रभित्रका सम्पूर्ण जीवहरू चिन्न आवश्यक हुन्छ। उदाहरणका लागि कृषिमा किराको पहिचानले तिनीहरूको नियन्त्रण गरी बाली नाली नष्ट हुनबाट बचाउन सकिन्छ। त्यसैगरी लामखुट्टे, लाइकिरा जस्ता संक्रमण फैलाउने जीवहरूको पहिचान गर्न सकिन्छ र तिनीहरूलाई हटाउन सकिन्छ। कुनै पनि लोपोन्मुख प्रजाति रक्षा गर्न पनि पहिला तिनीहरूलाई चिन्न आवश्यक हुन्छ। सही पहिचानपछि मात्र तिनीहरूलाई धान्ने वातावरण तथा वासस्थान कायम गर्न सम्भव हुन्छ। त्यसैले जीवहरूको सही पहिचान हरेक क्षेत्रका मान्छेहरूका लागि जरुरी हुन्छ, जस्तै taxonomist, ecologist, conservationist, foresters, agriculturist, forensic scientist, भन्सार आदि। नेपाल एक जैविक विविधताको धनी राष्ट्र भएकोले वनस्पति र पशुको संख्या प्रशस्त छन्। यो धन अझै लुकेको अवस्थामा नै छ र मात्र केही प्रजातिले पूर्ण पहिचान पाएका छन्। यस्तो अवस्थामा डीएनए बारकोडिङ प्रविधि जीवनवेद गर्न र ट्याक्सोनोमी क्रममा तिनीहरूलाई संगठित पार्न उपयोगी हुन सक्छ। फाइलोजेनीको प्रयोग गरेर संग्रहालय प्रजातिहरूको बारकोडिङ गरी सम्बन्धित जीवहरूको विकासवादी इतिहास स्थापित गर्न सकिन्छ। यसबाहेक जागरुकताको कमीका कारण वा कमजोर व्यवस्थापन प्रवर्धनका कारण धेरै अमूल्य र लोपोन्मुख वनस्पति, पशु अन्य देशहरूमा गैर कानूनी ढंगमा निर्यात भइरहेका छन्। यस्ता क्रियाकलाप रोक्नका लागि हामीले डीएनए बारकोडिङको प्रयोग गरी ती अङ्गहरू पहिचान गर्न सक्छौं। नक्कली हर्बल औषधिहरूलाई सक्कली मानी खरिद गर्ने उपभोक्ताहरूलाई ठगी हुनबाट बचाउन पनि यो प्रविधि निकै लाभकारी मानिन्छ। तसर्थ बारकोडिङको सम्भावना विशाल छ।
आजको अर्को प्रश्न मेरो हातमा छ। श्रोता हुनुहुन्छ अंशु शर्माजी र उहाँले आफ्नो ठेगाना अनामनगर काठमाडौँ भनेर हामीलाई पठाउनु भएको छ। उहाँ सोध्नुहुन्छ, अश्रु ग्यास भनेको के हो?
अंशु शर्माजी, अश्रु ग्यास वास्तवमा ग्यास होइन। यसको वास्तविक अवस्था तरल वा ठोस हो जुन ग्याससित मिलाएर फालिन्छ। यो एक प्रकारको कृत्रिम प्राङ्गारिक हालोजन यौगिक हो। हालोजन छिट्टै उडेर जाने र ज्यादै क्रियाशील तत्त्वहरू जस्तै क्लोरिन, आयोडिन र फ्लोरिनको समूह हो। यी कृत्रिम ह्यालोजन यौगिकहरू आँखामा पर्दा तिनले आँखाको झिल्लीलाई असर पुर्याउँदछ। त्यसमा भएका ससाना कणहरूले आँखालाई बिजाउँदछ र हामीलाई पिरो भएको महसुस हुन्छ। ती बिजाउने ससाना कणहरू पखालेर पठाउन आँखाबाट खप्नै नसक्ने गरी आँसु बहन्छ। त्यसैले तिनलाई अश्रु ग्यास अर्थात् टियर ग्यास भनेर भनिएको हो। अश्रु ग्यासलाई ल्याक्रिम्याटर अर्थात् अश्रु ग्रन्थि ल्याक्रिमिनल ग्ल्यान्डलाई उत्तेजित पार्ने वस्तु पनि भनिन्छ। भिडलाई तितर बितर पार्न चलनचल्तीमा प्रयोग गरिने अश्रु ग्यासहरूमध्ये सबैभन्दा बढी प्रयोगमा ल्याइएको अल्फा क्लोरोएसिटोफेनोन हो। यसलाई ग्याससित मिलाएर छरिन्छ र यो बाक्लो धुवाँ जस्तो भएर निस्कन्छ। अश्रु ग्यासलाई मेस भनिने बन्दुक वा पेस्तोल जस्तो उपकरण प्रयोग गरेर फालिन्छ। यसले एक खेपमा एक एक सेकेन्डको अन्तरालमा 40 पल्टसम्म पड्काउन सक्छ। यसरी पड्काइएको अश्रु ग्यासको असर 5 मिटर दूरीभित्र बढी हुन्छ। अश्रु ग्यास रासायनिक हतियारभित्रै पर्दछ। यो घातक नै त हुँदैन, तर यसको असरले कहिलेकाहीँ नराम्रोसित खोकी लाग्न सक्छ। अश्रु ग्यासको असर सफा स्वच्छ हावामा गएपछि केही मिनेटमै आफै हराएर जान्छ।
अर्को प्रश्न हामीलाई खानेकुरा सम्बन्धी प्राप्त भएको छ। श्रोता हुनुहुन्छ राहुल रिजालजी, पुलचोक चितवनबाट। उहाँले हामीलाई प्रश्न पठाउनु भएको छ र उहाँले आफ्नो जिज्ञासा यसरी राख्नु भएको छ, अमिलो खानेकुरा वा तितौरा खाँदा मुखमा र्याल कसरी उत्पन्न हुन्छ?
चितवनका राहुल रिजालज्यू, हाम्रो मुखभित्र 3 जोडी र्यालका ग्रन्थीहरू हुन्छन्। एक जोडी काननिर, एक जोडी जिब्रो मुनि र अर्को तल्लो बङ्गारा मुनि। यी ग्रन्थीहरूले र्याल वा थुक निकाल्दछ। वास्तवमा यी ग्रन्थीहरू हाम्रो पाचन प्रणालीसित सम्बद्ध अङ्ग हुन्। र्यालमा खानेकुरालाई टुक्राउने, चिल्लो पार्ने रसहरू हुन्छन्। अब प्रश्न उठ्छ, खाँदै नखाई पनि मुखमा र्याल आउँछ त? जस्तो अमिलोको प्रसङ्ग उठाउँदा मात्र पनि मुखमा पानी भरिएर आउँछ। यसको खास कारण के हो भने यी र्यालका ग्रन्थीहरू यान्त्रिक तरिकाबाट सञ्चालन हुँदैनन्। यिनीहरूको मस्तिष्कसित सिधा सम्पर्क रहेको हुन्छ। यसकारण मस्तिष्कले कुनै कुराको अनुभूति पाएपछि त्यसको असर ग्रन्थीमा पर्छ र त्यसबाट रस पैदा हुन थाल्छ। वैज्ञानिकहरू के भन्दछन् भने मस्तिष्कमा हुने विभिन्न प्रतिक्रियाले र्यालका ग्रन्थीहरूको मांसपेशी खिच्न पुग्दछ र र्याल निस्कन्छ। यसलाई प्रतिक्षेप प्रतिक्रिया अर्थात् रिफ्लेक्स एक्सन पनि भनिन्छ।
पनौती काभ्रेकी श्रोता मानवी गुरुवाचार्यले हामीलाई आफ्नो जिज्ञासा राख्नु भएको छ र जिज्ञासा रहेको छ, आँखाले रातो, निलो, पहेँलो आदि रङहरू कसरी छुट्याउँदछ?
मानवी गुरुवाचार्यज्यू, आँखाको रेटिना अर्थात् आकृति बन्ने पर्दामा दुई किसिमका कोषहरू हुन्छन्, रड र कोन। यी दुवै कोषहरूमा प्रकाशका किरणहरू पर्दा प्रतिक्रिया देखाउने ससाना कणहरू हुन्छन्। प्रकाशले गर्दा यी कणहरूमा दोहोरो किसिमको रासायनिक प्रतिक्रिया हुन्छ र यो नै दृष्टिको आधार बन्दछ। रङ्गी बिरङ्गी देखिनुमा रडको भन्दा कोनको बढी भूमिका हुन्छ, किनभने उज्यालोमा बढी सक्रिय हुने कोषहरू कोन नै हुन्। यसबाहेक वस्तु रङ्गीचङ्गी देखिनुमा प्रकाशको पनि उत्तिकै भूमिका हुन्छ। प्रकाशमा बैजनीदेखि लिएर रातोसम्म विभिन्न 7 प्रकारका रङहरू हुन्छन्। वस्तुमा परेको प्रकाश र त्यसले सोसेको अनि परावर्तित गरेको प्रकाश तरङ्ग अनुसार वस्तुको रङ बन्दछ। जस्तो रातो फूल रातो देखिनुको मतलब त्यसले रातो बाहेक अरू सबै सोच्दछ अनि रातो फूललाई रातो भनी देख्न र चिन्न अघि भने जस्तै रङप्रति प्रतिक्रिया देखाउने हाम्रो आँखाको कोष र मस्तिष्कमा पुगेको संकेतले मद्दत गर्दछ।
कुहिरो किन गर्मी महिनामा लाग्दैन भन्ने जिज्ञासा राख्नु भएको छ श्रोता बाल गोविन्द आचार्यले र उहाँले आफ्नो ठेगाना गैँडाकोट थुम्सी नवलपरासी भनेर पठाउनु भएको छ।
बाल गोविन्द आचार्यज्यू, कुहिरो एक प्रकारको बादल हो। सामान्यतया जमिनको उचाइमा वरपरको दृश्य नदेखिने गरी बादल लाग्यो भने हामी कुहिरो लागेको भन्दछौं। हावामा रहेका ठण्डा कणहरूमा पानीको बाफ चिसिएर जम्मा हुन गयो भने कुहिरो बन्दछ। हावाको सापेक्षित आर्द्रता सन्तृप्त अवस्थामा भन्दा अलिकति मात्रै बढे पनि कुहिरो बन्न सक्दछ। हावा दूषित छ भने 95% सापेक्षित आर्द्रतामै यो बन्न थाल्दछ। कुहिरो खास गरी तीन प्रक्रियाबाट बन्न सक्दछ। पहिलो प्रक्रिया हो रुद्रोष्ण फैलावट अर्थात् एडियाब्याटिक एक्सप्यान्सन। पहाडहरूमा बन्ने कुहिरो यसै अन्तर्गत पर्दछ। यसमा आर्द्र हावा हुत्तिएर माथि जान्छ र पहाडको काप कापमा रुद्रोष्ण कुहिरो बन्दछ। दोस्रो प्रक्रियामा चिसो र भिजेको जमिन माथिबाट न्यानो हावा बहन्छ र कुहिरो लाग्दछ। यस्तो अवस्थामा यदि जमिनको तापक्रम हावाको भन्दा निकै कम छ भने कुहिरो धेरै बेरसम्म रहिरहन्छ। न्यू फाउन्डेसन ल्यान्ड भन्ने ठाउँमा लाग्ने कुहिरो यसको राम्रो उदाहरण हो। तेस्रो प्रक्रिया हो विकिरणबाट। राति आकाश सफा शान्त छ भने जमिनको न्यानोपना हराउँदछ र चिसोले गर्दा कुहिरो बन्न पुग्दछ। तर यस्तो अवस्थामा हावा चलेको छ भने तातो चिसो हावाको मिसावटले कुहिरो बन्न पाउँदैन।
कार्यक्रम विज्ञान प्रविधिमा तपाईँका केही सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू छन् भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ। कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323 अथवा www.radiokantipur.ekantipur.com/प्रोग्राममा गई आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। अर्को हप्ता यस कार्यक्रमको नयाँ अङ्क लिएर म मधुसूदन बजगाई फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।